यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो येषान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमा चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
अथ पञ्चदशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिको कुरा हो। एक दिन पार्वतीले श्रृङ्गार गर्ने क्रममा बुकुवा घस्दा निस्केका मैलबाट एउटा मूर्ति बनाउनु भयो। त्यसलाई द्वारमा राख्नुभयो। संयोगवश श्री महादेव पनि त्यसै बेला त्यहाँ आइपुग्नुहुन्छ। महादेव भित्र जान लाग्दा त्यस मूर्तिले जान दिँदैनन्। पार्वतीले ढोकामा राखेको मूर्तिको बारेमा श्री महादेवलाई केही जानकारी थिएन। त्यसैले उहाँले आफूलाई अवरोध गरेकोमा क्रोधमा आई त्यस मूर्तिको शिर छेदन गरिदिनुभयो र आफूभित्र जानुभयो। महादेव सरासर भित्र आएको देखेर पार्वती आश्चर्यमा पर्नुभयो। पार्वतीले श्री महादेवसँग भन्नुभयो, मैले त मलाई नसोधी कसैलाई पनि भित्र आउनु नदिनु भनी एउटा द्वारपाल राखेकी थिएँ, हजुर कसरी आउनुभयो भनी जिज्ञासा राख्नुभयो। श्री महादेवबाट आज्ञा भयो, मलाई भित्र आउन द्वारमा बसेको एकजना द्वारपाल हो, को हो त्यो मलाई थाहा भएन, उसले रोकेको थियो, त्यसकारण मैले त्यसको शिर छेदन गरेर म भित्र आएँ। पार्वतीले महादेवको यस्तो वचन सुनि अत्यन्त दुःख मान्नुभयो, दुखित हुनुभयो र आँखाबाट आँसु बगाउँदै भन्नुभयो, हे स्वामी, हजुरले ठुलो अनर्थ गर्नुभयो, त्यो त मेरो पुत्र हो, त्यसैले मेरो शरीरको मैलबाट उसलाई उत्पन्न गरेकी थिएँ, किन शिर छेदन गर्नुभयो? यति भनी अति शोक मान्दै माता पार्वती पुत्रको वियोगमा करुणा भावले विलाप गर्न लाग्नुभयो। पार्वतीले शोक गरेको देखि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, मैले थाहा पाइनँ र यो भूल हुन गयो, म हाम्रो पुत्रलाई फेरि बचाउनेछु, शोक नगर। यति भनी सम्झाइ बुझाइ आफ्ना गणहरूलाई बोलाएर आज्ञा गर्नुभयो र हे गण हो, चारै दिशातिर जाओ अनि पहिले जसलाई फेला पार्छौ त्यसैको शिर छेदन गरी ल्याऊ र यस प्रकारसँग आफ्ना गणहरूलाई अराई श्री महादेवले चन्द्रबाण सुम्पिनुभयो र गणहरूले चारै दिशामा खोज्दै जाँदा बल्ल तल्ल एउटा हात्ती फेला पारे। त्यस हात्तीलाई ताकी चन्द्रबाण प्रहार गरेर जसका कारणले हात्तीको शिर छेदन भयो त्यही अगस्त्य मुनि। त्यो हात्ती सेतो पर्वत जस्तो अग्लो थियो। गणहरूले त्यसको शिर लगेर श्री महादेवका छेउमा राखिदिएर भन्न लागे, प्रभुजी, हामीले पायौँ, यही गजराजलाई पायौँ र शिर हजुरको चरणमा ल्याएका छौँ भनेर महादेवसँग भन्दा भएर गणहरूको यस्तो बिन्ती सुनेर श्री महादेव त्यो हात्तीको टाउको द्वारमा रहेको शिरविहीन मूर्तिमा जोडिदिनु भयो र यसरी महादेवले शिर जोड्ने बित्तिकै मूर्ति प्राण भएर आयो। शिवजीले त्यस मूर्तिको नाम गणेश भन्ने राख्नुभयो। शिवजीले गणेशलाई पार्वतीको इच्छा अनुसार सबै देवताहरूमध्येमा अग्रपूजा वरदान समेत दिनुभयो र साथै चौथी तिथि गणेशका लागि प्यारो हुने वरदान पनि दिनुभयो। हे अगस्त्य मुनि, त्यसपछिको घटना पनि सुन्नुहोस्। त्यसपछि पार्वती र श्री महादेव कैलाशको दरबारभित्र मात्र रहन लाग्नुभयो। नन्दी आदि प्रमुख गणहरूलाई महादेवले आज्ञा गर्नुभयो, यस ढोकाबाट भित्र कसैलाई पनि हाम्रो आज्ञा बिना नपठाउनु। धेरै समयपछि ब्रह्मा विष्णु आदि देवताहरूले शिवलाई नदेखी वरपर खोज्न लागेर देवताहरूका दिव्य 1000 वर्षसम्म श्री महादेव पार्वतीसित भुली भित्रभित्रै मात्र रहनुभयो। विष्णु र इन्द्रले अग्निलाई बोलाउन पठाएर भन्न लागे, हे अग्नि, श्री महादेव पार्वतीसँग भुली भित्रभित्रै रहन लाग्नुभयो। महादेवले ब्रह्माण्डतिर ध्यान नदिँदा संसारको कसरी रक्षा होला, तसर्थ तिमी गएर शिवजीलाई बाहिर ल्याउने काम गर। यसरी विष्णु इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वततिर गएर जब अग्निभित्र जान लागे, द्वारमा रहेका नन्दी आदि द्वारपालले जान दिएनन्। यसपछि अग्निदेवले वायुको रूपले छाला छिराउने प्वालभित्र पसी भिक्षुकको रूप लिएर भित्र छिरेर त्यहाँ पुग्दा श्री महादेव पार्वती एकान्त स्थानमा बसिरहेको देखे। यसरी बिना अनुमति दरबारभित्र छिरेकोमा श्री महादेवलाई क्रोध आयो र श्री महादेव क्रोधित भई तृतीय नेत्र उगार्नुभयो र भस्म गर्न लाग्नुभयो। देखेर जन्ममाता पार्वतीलाई अति करुणा भाव, जगन्माता पार्वतीलाई अति करुणा भाव उत्पन्न भयो र आज्ञा गर्नुभयो, स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्नु योग्य छैन, नजानेर आएछ, बरु केही दिउँ र पठाउँ। श्री महादेवले त्यसपछि आफ्नो तेज भिक्षाको रूपमा दिनुभयो र अग्निले त्यसलाई मुखमा हाली निलेर बाहिर आएर यसो गर्नाले अग्निको गर्भ रह्यो र जसले गर्दा अग्नि डराई यो अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशको वनमा त्यो गर्भ उकलिदिए। त्यो गर्भ ज्योतिको रूपमा आगो बले झैँ बलिरहेको थियो। एक दिन सप्तऋषिका सातवटी पत्नीहरू गङ्गा स्नान गर्न गएर स्नान सकेर हेर्दा दन्दन आगो बलिरहेको देखे। कसैले आगो बाली गएछ, ताप्न जाउँ भनी ताप्न गएर सातवटी मध्ये एउटीले भनिन्, अर्काले बालेको आगो ताप्नु हुँदैन। यसो भनी उनी गइन् र छवटी ऋषि पत्नीले त्यो आगो ताप्न साथ छवटी नै गर्भवती भए। अकस्मात पत्नीहरूको गर्भ रहेको कुरा ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसरी गर्भ रह्यो भनी सोधेर ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरूले उनीहरूमाथि शङ्का गर्दै क्रोधित भई श्राप दिइहाले, हे दुष्ट, तिमीहरू यहाँ नबस, आकाशका तारा होइजाऊ। ऋषिहरूबाट श्राप पाएका उनीहरू गङ्गामा गई त्यो गर्भ उकेलिदिएर आकाशमा गई षट्कृतिका बनेर बस्ता भई। छजना ऋषि पत्नीहरूले उकलेको त्यस ज्योतिबाट छवटा मुख भएका षडानन कुमारको उत्पत्ति भयो। बोलो कुमार भगवानको। शिवजीको तेजबाट उत्पन्न कुमारले छवटी कृतिका ताराहरूको दुधखानाले कृतिकाका पुत्र कार्तिकेय भन्ने नाम रह्यो। साथै सर्वप्रथम अग्निले शिवजीको तेज गङ्गाजीमा ओकलेको र गङ्गाजीले त्यो तेजको वेग सहन गर्न नसकी कुशको जलमा हुत्याइदिएको हुनाले गङ्गाजीको पुत्रको रूपमा श्री महादेवको साथमा रहनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि एक दिन श्री महादेवले गणेश कुमारलाई बोलाएर आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमीहरू दुईजना चाँडै गएर सुमेरु पर्वतको परिक्रमा गरी आउनु, जो अघि आउला त्यसको पहिलो विवाह गरिदिउँला, पहिला विवाह गरिदिउँला। यति श्री महादेवको आज्ञा सुनि कुमारले हवस् भनी तत्काल उठी मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गर्न लाग्नुभयो। कुमारजी गएको गणेशले देखेर विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, मेरो वाहन सानो मुसो छ, साथै मेरो पेट पनि बडो ठुलो छ। कुमारजीको वाहन त मयूर थिए, उडाएर लैहाले। गणेशले यस्तो भनी चित्त आकुल व्याकुल गरी अँध्यारो मुख गरी बसिरहनुभयो। चिन्ताले आकुल भएका गणेशलाई वाहन मुसाले सोध्न लागे कि हे प्रभुजी, हे विनायक, किन यस्तो चिन्ता गर्नुभयो? मुसाको कुरा सुनेर गणेशले आज्ञा गर्नुभयो, पिताजीको आज कुमार र मलाई सुमेरु परिक्रमा गरी आओ भन्ने आदेश भएको छ। सुमेरु परिक्रमा गर्न कुमार गइसके, तिमी सानो छौ, म कसरी यो परिक्रमा गर्नु, मेरो पेट पनि ठुलो छ, सुँड लामो भएकाले हिँड्न म सक्दिनँ, अब के उपाय गरौँ? गणेशका वचन सुनेर मुसाले बिन्ती गर्यो, हे गणेशजी, म तपाईँलाई एउटा आज्ञा दिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा तिनजना बसेका ठाउँमा गई अञ्जुली बाँधेर भन्नुहोस्, माता पिता, हे माता पिता, मेरो सुमेरु पर्वत सम्पूर्ण देवता सबै सर्वस्व हजुर हुनुहुन्छ, ब्रह्माण्ड विश्व ब्रह्माण्ड हजुर हुनुहुन्छ। यति भनी तीन फेरा परिक्रमा गरी प्रणाम गर्नुहोस् र सुमेरु भने पनि ब्रह्माण्ड भने पनि शिव पार्वती नै सबै हजुर नै हजुरहरू नै हुनुहुन्छ। यसो गर्नाले तपाईँलाई वरदान मिल्नेछ। मुसाको यस्तो कुरा सुनि गणेशले राम्रो कुरा भनिस् भनी श्री महादेव पार्वती गङ्गा तिनैजना बसेको ठाउँमा गई अञ्जुली बाँधी तीन पटक परिक्रमा गर्नुभयो र भन्दै हुनुहुन्छ, मेरो विश्व ब्रह्माण्ड सुमेरु पर्वत सबै हजुर। गणेशले यसो भन्दै तीन फेरा परिक्रमा गरी प्रणाम गर्नुभयो र यसबाट महादेव खुसी भई आज्ञा गर्नुभयो, गणेश, तिमी साह्रै बुद्धिमानी रहेछौ। स्वर्ग मर्त्य पातल तिनै लोकमा कसैले केही काम गरे भने पहिले तिम्रो पूजा गरून्, तिम्रो पूजा नगरिकन गरेको कार्य सिद्धि नहोस्। यति भनी महादेवले वरदान दिनुभयो र साथै विश्वरूप देवताका दुई पुत्रीहरू रिद्धि र सिद्धि मागेर गणेशको विवाह गरिदिनुभयो। यता सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार धेरै बेरसम्म आइपुगेनन् र गङ्गाले श्री महादेवसँग बिन्ती गरी बिन्ती गर्न लागिन्, हे प्रभुजी, गणेशलाई वरदान दिनुभयो, तर सुमेरु परिक्रमा गर्न गएका मेरा पुत्र कुमार आइपुगेनन्। गङ्गाको चिन्ता देखेर शिवजीले आज्ञा गर्नुहुन्छ, हे गङ्गा, स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रा पुत्र छिटै आइपुग्लान्। श्री महादेवको आज्ञा सुनि गङ्गाले पौष शुक्ल पूर्णिमाको दिनदेखि एक भक्त रही स्वस्थानीको व्रत गर्न लागिन्। मेरो पुत्र छिटै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले जब गङ्गाजीले व्रतको पारायण गर्न लागेकी थिइन्, त्यसै समयमा कुमार आइपुग्नुभयो र गङ्गाजीले धन्य स्वस्थानी परमेश्वरी भन्दै आफ्ना पुत्रलाई प्रसाद झिकेर दिइन्। कुमारले श्री महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी भन्न लाग्नुभयो, हे पिताजी, मलाई पनि वरदान दिनुहोस्। श्री महादेवले आज्ञा गर्नुभयो, कुमार, तिमी स्वर्ग मर्त्य पातल तिनै लोकमा कसैले केही कार्य गर्दा गणेशको ठिक पछि तुरुन्तै तिम्रो पूजा नगरिकन कसैले पनि कार्य गर्ने छैनन्। त्यसो कार्य गरे यदि भने त्यो कार्य पनि पूर्ण हुने छैन। अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, सनतकुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती लियो, फेरि कुन तरहसँग कसले तारकासुरलाई मारिदियो र इन्द्रले फेरि राज्य कसरी प्राप्त गरे, यो सबै वृत्तान्त सुनाउनुहोस्। यति अगस्त्य मुनिको वचन सुनि सनत कुमारजी वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, कश्यप ऋषि दितिको छोरा तारकासुर दैत्यले दुग्ध प्रवाह नाम गरेको तीर्थमा स्नान गर्न जाँदा ऋषिमुनिले तपस्या गरिरहेको देख्यो र उसले त्यहीँ गई उसलाई पनि तपस्या गर्न अति इच्छा हुँदा ऋषि मुनिसँग सोधेर, मुनीश्वर, तपाईँले तपस्या गरेको देखि मलाई पनि साह्रै तपस्या गर्न इच्छा जाग्यो, कसरी तपस्या गर्ने हो भनी सोध्न लाग्यो। यति तारकासुरको वचन सुनि ऋषिमुनिले भन्नुभयो, हे तारकासुर, तपस्या गर्ने भई दुग्ध प्रवाह नामको तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई तपस्या गर ब्रह्माजीको भनेर ऋषिहरूले भने। ऋषि वचन सुनेर तारकासुर त्यसैबाट तपस्या गर्न हिमालय पर्वततिर लाग्यो र ब्रह्माको बडो कठोर तपस्या गरौँ। ब्रह्माले प्रसन्न भई भन्नुभयो, तारकासुर, तिम्रो तपस्यादेखि म प्रसन्न भएँ, वरदान माग। तारकासुरले वरदान माग्न लाग्यो, हे प्रभुजी, हे ब्रह्माजी, तपाईँले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले पनि मलाई मार्न नसकुन्। जसले मेरो शिर भूमिमा गिराउला त्यो पनि आफ्नो शिर फुटेर मरोस्, साथै सम्पूर्ण देवताहरूलाई जित्न सकूँ। यति भनी वर माग्यो र ब्रह्माले तथास्तु भनी वरदान दिनुभयो। ब्रह्माले तारकासुरलाई ब्रह्मास्त्र समेत दिई अन्तर्ध्यान हुनुभयो। ब्रह्माजीबाट वरदान पाएपछि त्यो तारकासुर दैत्य उन्मत्त र घमण्डी हुँदै गयो र उसले इन्द्रको राज्य अमरावतीमा आक्रमण गर्यो। यसरी तारकासुर ससैन्य आएको देखि 33 कोटी देवताहरू पनि युद्ध गर्न अघि सरे। देवताको र दैत्यको घोर युद्ध हुँदा देवताले तारकासुरको सेना कोटी कोटी मारिदिए। आफ्ना सेनाको नाश भएको देखि तारकासुर शुक्राचार्यसँग गई बिन्ती गर्यो, गुरु, हे गुरु, हे देवगुरु, देवताहरूले हाम्रा, हे गुरुदेव, देवताहरूले हाम्रा दैत्य सेनाको नाश गरिदिइरहेका छन्, तपाईँले उद्धार गर्नु पर्यो। त्यस दैत्यको कुरा सुनि शुक्राचार्य मुनिले तुरुन्त आएर शिवजीबाट प्राप्त मृत सञ्जीवनी विद्या पढी पानी छर्केर मरेका सबै दैत्यहरूलाई बचाइदिनुभयो। मरेका सबै दैत्यहरू जागेर फेरि युद्ध गर्न अघि सरे। यस्ता तरहसँग आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यले बचाइदिएको देखेर देवराज इन्द्र अत्यन्तै क्रोधित भएर उनले ऐरावत हात्तीमा चढी ब्रज प्रहार गरे। अनेक तरहसँग युद्ध गर्दा पनि 10,000 वर्षसम्म महाघोर युद्ध भइरह्यो। दुवैतर्फका कोटी कोटी सेना नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरुन्त शुक्राचार्यले बचाइदिने र देवताहरू चाहिँ मरेको मरै हुन थाले। यस्तो देखि हार खाई देवराज इन्द्र समेत सम्पूर्ण देवता त्यहाँदेखि भागेर आफ्ना गुरु बृहस्पतिकोमा गएर गुरु बृहस्पति सामु सम्पूर्ण वृत्तान्त भन्न लागे। इन्द्रको वचन सुनि बृहस्पतिले भन्नुभयो, महाराज, यो सङ्ग्राममा तपाईँको जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म ठुलो कष्टले तपस्या गरी ब्रह्माजीलाई खुसी पारी ब्रह्माजीसँग वरदान प्राप्त गरेको छ। ब्रह्माले प्रसन्न भई आफूले सृष्टि गरेका प्राणीहरूले मार्न सक्ने छैनन् भनी वरदान दिनुभएको छ। तसर्थ तपाईँहरू श्री महादेवका शरणमा जानुहोस् र बृहस्पतिको कुरा सुनेर त्यहाँदेखि देवताहरू भागेर आई मर्त्यमण्डलको नेपाल खण्डमा रहेको मृगस्थलीमा लुकेर रहेका देवताहरू रहन लागे। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पातल तिनै लोकको राज्य आफ्नो हातमा लियो। एक दिन इन्द्रले 33 कोटी देवताहरूलाई बोलाएर भन्न लागे, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै समय भयो। अब त्यहाँ त्यसको संहार गरी अमरावती फिर्ता लिनुपर्छ। श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्। शिवका पुत्रहरूले हाम्रो शत्रु तारकासुरको नाश गरिदिनुहुनेछ। अब श्री महादेव समक्ष बिन्ती गरौँ भनी 33 कोटी देवतालाई साथमा लिई श्री महादेवका शरणमा गएर भन्न लागे, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावतीमाथि आक्रमण गरी हामीलाई दुःख दिइरहेको छ। यो दुःख दिन लागेको पनि धेरै समय भयो। अब त्यसको संहार गरी देवताहरूको उद्धार गर्न दिनु पर्यो। इन्द्रादि देवताहरूका यस्ता वचन सुनि श्री शम्भुले आज्ञा गर्नुभयो, हे देवता हो, ब्रह्माजीको वरदान अनुसार तारकासुर दैत्यलाई मैले मार्न मिल्दैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। सम्पूर्ण देवता यक्ष गन्धर्व आदिको सेनापति कुमारलाई बनाई तारकासुरसँग युद्ध गर्न जाओ। तिमीहरू गएपछि म पनि जाउँला। शिवजीको आदेश अनुसार इन्द्रादि देवताहरूले अवश्य भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे र त्यसपछि 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रथमगण समेत भई कुमारजीलाई सेनापति बनाई तारकासुर दैत्यसँग युद्ध गर्न जान लागे। जब सेनाहरू आफ्ना हात हतियार सहित युद्धमा हिँड्न लागे, त्यसैदेखि पिनाक धनुको ताँदो काटिएको पाए। त्यसपछि देवताहरू खैलाबैला गर्न लागे, यो अनर्थ भयो, हाम्रो साइत बिग्रियो, किनभने पिनाक धनुको ताँदो काटियो। देवताहरूको खैलाबैला सुनेर शिवजीले आज्ञा गर्नुभयो, मैले गणेशलाई अग्र पूजाको वरदान दिएको थिएँ, तर तिमीहरूले गणेशलाई प्रथम बोलाउन बिर्सिएछौ। अत गणेशले आफ्नो वाहन मुसालाई धनुको ताँदो काट्न लगाई आफूलाई नबोलाई देवताहरू गएपछि उतातिर गणेशजीले मुसालाई भन्नुभयो, मुसाले भन्न लाग्यो, मुसालाई भन्नुभयो, हे मुसा, लौ हेर, मलाई श्री महादेवले वरदान दिनुभएको आज यिनीहरूले अन्यथा गरे, मलाई नबोलाई युद्धको निम्ति हिँडे। यति गणेशले भनेको सुनि मुसाले भन्न लाग्यो, गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्सेछन्, म गई सम्झाइ आउँछु भनी गएर प्रस्थान गरिराखेको समयमा पिनाक धनुको ताँदो काटिआयो र इन्द्रादि देवताले पिनाक धनुको ताँदो काटिएको देखेर श्री महादेव समक्ष बिन्ती गरे। श्री महादेवले गणेशलाई पनि साथै लैजाने आज्ञा दिनुभयो र श्री महादेवले आज्ञा गरेको सुनि इन्द्रादि देवताले गणेशलाई समेत साथमा लिई तारकासुरसँग युद्ध गर्न भनी स्वर्गको अमरावती गएर देवताहरूको र दैत्यको परस्पर युद्ध हुन लाग्यो र तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटायो। त्यो देखि कुमारले क्रुद्ध भई तारकासुर दैत्यको रथ घचेटी 4 योजन पछि हटाउनुभयो। त्यसपछि तारकासुरको युद्ध भई खड्ग प्रहार गर्यो र कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि धनु कानसम्म खिचेर तारकासुरको शिर ताकी चन्द्रबाण प्रहार गर्नुभयो। चन्द्रबाणले दिनका सूर्य अस्तै रातका तारा नहुँदाहुँदैसम्म तारकासुरको शिर छेदन गर्यो। तत्काल श्री महादेव गएर तारकासुरको शिर भुइँमा पर्न नदिई बिचैमा नै समातेर लिनुभयो र शरीर मात्रै भूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगणहरू 10 दिशामा भागी आफ्नो आफ्नो प्राणको रक्षा गरे। यता सम्पूर्ण देवताहरूले धन्य कुमारजी, धन्य कुमारजी भनी कीर्तन गर्न लागे। कुमार रत्नलाई अघि लगाई कैलाश पर्वततिर गए। यसरी शिवपुत्र कुमारजीले तारकासुरको वध गर्नुभयो। त्यसपछि इन्द्रले बिन्ती गरे, हे जगदीश्वर, हजुरले कृपा गर्नाले शत्रु संहार गरी आयौँ, अब आज्ञा भए अमरावती जानेछौँ। इन्द्रको बिन्ती सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हे इन्द्र, तिम्रो राज्य अनकण्टक होस्। यति भनी महादेवले इन्द्रलाई बिदा दिनुभयो र त्यसपछि इन्द्रले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी 33 कोटी देवताको साथमा अमरावतीमा गई आनन्दले राज्य गर्न लागे। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां तारकासुरः वधो नाम पञ्चदशोऽध्याय। जय जय श्री स्वस्थानी माता।